भोजपुर टेम्के मैयौँ गाउँपालिका पिङ डाँडा भएर चाहिँ हामी सप्तकन्या मन्दिरतर्फ जाँदैछौँ। भर्नागीमा रहेको सप्तकन्या मन्दिर, नेपालको प्रसिद्ध स्थान सप्तकन्या मन्दिरतर्फ हामी जाँदैछौँ। हामी पिङ डाँडा चोकमा छौँ। पिङ डाँडामा छौँ भने ओ बुढा भाइहरू, हेलो बुढा भाइहरू जाउँ।
जाउँ
मेरो यहाँ वृद्ध बालकहरू हुनुहुन्छ, किनभने मभन्दा भाइहरू तर लौरो टेकिराख्नु भएको छ कि, त्यसैले गर्दा वृद्ध बालकहरूसँग छु म आज चाहिँ।
अहिले सिपाउनेले बुढालाई लिएर कान्छा बिस्तारो है, हामी दुई हिँड्यौँ है।
आज हामी सप्त
तपाईँहरू किन युवा भएर पनि बुढा हुनुभयो?
होइन, हामी अब खै होइन विचारको ऊ हो होइन, विचार त हाम्रो होइन, हाम्रो विचार भनेको युवाकै छ।
अवस्थाले। ल भन्नुहोस् त, मान्छे त बुढो होइन त तपाईँहरू, मभन्दा भाइहरू हो क्या न? अनि ल जाउँ, यस्ता भाइहरू कडा भाइहरू छन्। हामी किनभने एउटा हँसेली ठट्टेली हो, हामी टाढा जाँदैछौँ, हाइकिङ जस्तो गरेर हामी चाहिँ पैदल यात्रा गरिरहेका छौँ।
हाइकिङ नै हो, हाइकिङ नै हो
हाइकिङ नै हो, पैदल यात्रा गरिरहेको छौँ, त्यही भएर लट्ठी टेकेको है, बुढो भएर टेकेको होइन, होइन
आज चाहिँ आज प्रसाद खानु जाँदैछौँ कि
होइन।
प्रसाद खानु जाँदैछौँ। ल
सप्तकन्या देवीको प्रसाद खानु जाँदैछौँ।
हजुर, अनि सप्तकन्या के को प्रसिद्ध छ भाइ? सप्तकन्या हामी किन गइन्छ?
सप्तकन्यामा भनेको चाहिँ आफूले के अरे जे चाहिँ भाकल राखियो त्यो पुग्छ अरे।
हजुर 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 हजुर
र हाम्रो भास्करले पनि म कोरिया जानु पाऊँ भनेर उसले के अरे राखेको रहेछ। अनि उसले पनि पञ्चावली गरो। अनि माथि के अरे शक्तिको छोरा उसले पनि कोरिया जानु पाऊँ भनेर भाकल राख्यो, उसले पनि ऊ गरो।
हजुर। अनि जानुभयो, उहाँहरूको चाहिँ भाकल पुरा भयो, कोरिया जानुभयो, कोरिया गएर पनि आउनुभयो, फेरि पञ्चौली गर्नु लागेको त्यही भएर होइन,
अनि गयो, पुरा भयो। कोरिया गएर आएर पञ्चावली गरो होइन
होइन होइन, यो अर्को पञ्चेली हो।
अर्को पञ्चौली।
यो। अनि त्यहाँदेखि फेरि तल हाम्रो के अरे माइला सार्की भन्छ, काले शाह भन्छ, उसले पनि म के अरे विदेश जानु पाऊँ भन्नु, अनि उसले पनि आएर गरो।
हजुर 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 हजुर
अनि पर के अरे खावाको हरिकुमारको बाउहरूले युके जानु पाऊँ भनेर
हजुर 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 हजुर
भाकल राख्नुभएको रहेछ।
हजुर
अनि छोराले पनि मेरो बाबुको मिल्यो भने म जानु पाऊँ भनेर राखेको रहेछ।
हजुर
आएर दुईवटा राँगा काटेर पञ्चावली गरो।
हजुर हजुर
त्यति सत्य छ हाम्रो देवीसँग चाहिँ है।
हजुर हजुर। ल यस्तो सत्य देवीको दर्शन हामी गर्न गइरहेछौँ।
लु भयो।
ल आज चाहिँ हामी यसरी
अहिले हामी चाहिँ भोटेछाप प्रवेश गर्ने स्थितिमा भइसकेको छौँ भन्ने ठाउँमा भोटेछाप हिँड्दैछौँ।
ए भोटेछाप, हजुर हजुर, हामी भोटेछापमा छौँ। हामी त्यस पछाडि जौनागी
अब जौनागी
दिप्सा भोटे, हामी दिप्सा भोटेछाप नाम भनेको चाहिँ पहिला भनेको दिप्सा हो।
पुग्छौँ, जौनागीबाट भर्नागी पुग्छौँ होइन? हजुर हजुर
दिप्सा बाखुङ, दिप्सा बाक्छेन, दिप्सा आले भन्थ्यो।
हजुर हजुर हजुर
अनि दिप्सा भोटेछाप, मेरो डाक्टरमा दिप्साको भोटेछाप छ।
हजुर हजुर
अनि दिप्सा जौनागी छ, दिप्सा भर्नागी छ।
हजुर
मेन नाम भनेको चाहिँ दिप्सा छ है।
हजुर हजुर। ल यसरी हामी तपाईँ अहिले सत्यदेवी माताको हामी दर्शन गर्न गइरहेछौँ र सत्यता छ भनाइ छ किंवदन्ती, दर्शन गर्नाले सत्यदेवीको दर्शन गर्नाले चाहिँ हाम्रो सम्पूर्ण हाकेको ताकेको पुग्छ भन्ने एउटा भनाइ छ बुढापाकाहरूको।
हाकेको ताकेको पुग्ने।
र हामी चाहिँ टेम्के मैयौँ गाउँपालिका पिङ डाँडा भएर चाहिँ हामी जाँदैछौँ भर्नागीतर्फ रहेको सत्यदेवी मन्दिरतर्फ।
वडा नम्बर 7।
र हामी यो टेम्के मैयौँ गाउँपालिका पिङ डाँडा वडा नम्बर 7 स्थानबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामी यसरी यो पिङ डाँडा भएर चाहिँ यो ग्राभेल बाटो हामी ढुङ्गा बिछाइएको छ र हिन्डुल गर्नलाई चाहिँ एकदमै सजिलो छ।
ए म त हिँड्नु नसक्ने रहेछु काल दाजु, म त नसक्ने रहेछु।
अब हामी यसरी जाँदैछौँ है त। साथीहरू, हामी भौगोलिक हिसाबले महत्त्वपूर्ण स्थानमा हामी आइपुगेछौँ। ल भन्नुहोस् भाइ, यो सिमाना कहाँदेखि कहाँसम्म भन्नुहोस् त?
यो खोल्सादेखि तलतिर भनेको दिप्सा दिकुवा भोटेछाप भन्थ्यो। यहाँदेखि माथितिर चाहिँ फेरि जौनागी सुरु हुन्छ।
ए हजुर, यहाँबाट चाहिँ भोटेछाप सुरु भयो। भोटेछाप हुँदै भोटेछाप दिप्सातिर हामी पुग्छौँ। अब यो खोल्सोको सिमाना भौगोलिक बनावटले यो महत्त्वपूर्ण स्थान रहेछ। यो खोल्साबाट यता भोटेछाप, यहाँबाट चाहिँ अगाडि जौनागी सुरु भयो नि त। जौनागीतर्फ हामी लाग्यौँ।
त्यसो भने खिच्नु छ भने यता आउनु,
ल यस्तो छ। हजुर के छ भाइ यतातिर?
यता आउनु। यो
ल यहाँ एउटा कुरा, केही कुराहरू देखाउनु खोज्नुहुँदैछ भाइले, हामी हेरौँ है त। यो चौरमा के रहेछ, कुनै ऐतिहासिक कुरा हुनसक्छ। हामी एउटा थुम्कामा जाँदैछौँ, ठ्याक्कै बाटो मुनि थुम्का रहेछ।
यसलाई भनेको पहिला बजारे डाँडा भनिन्थ्यो।
हजुर यो चाहिँ
यहाँ बजार लाग्थ्यो, लाग्थ्यो यहाँनिर बजारे डाँडा भन्छ, अहिले लाग्दैन।
बजारे डाँडा। ए पहिला बजार लाग्थ्यो यसमा, अहिले चाहिँ किन बजार लाग्छ लाग्दैन, किन, कारण के रहेछ भाइ?
खै त्यो चाहिँ किन हो?
पहिला बजार लाग्थ्यो, बजारे डाँडा नाम।
यहाँनिर भनेको बजारे डाँडा बुढो मान्छेलाई यहाँ टेकुवाले कुटेर मारेछ।
हजुर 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 हजुर। ए
त्यहाँदेखि भनेको चाहिँ बजार लाग्नु के अरे बन्द भयो।
कुनै घटना नभई त बन्द हुँदैन, त्यही भएर यहाँ चाहिँ नि यस्तो कथा रहेछ।
अँ हो हो
त्यस मान्छे मारेपछि यहाँ बजार लाग्नु छोडेको।
लाग्नु छोड्यो।
ए हजुर, ल जाउँ भाइ।
हजुर
ल यहाँ यस्तो रहेछ, यहाँ पहिला बजारे ठाउँ रहेछ, यो बजार लाग्ने ठाउँ, र मान्छे मारेपछि यहाँ बजार लाग्नु छोडेको रहेछ। पहिले पहिले जसको शक्ति उसको भक्तिको जमानाको कुरा रहेछ होइन भाइ?
हो।
ल हामी यसरी जाँदैछौँ। अहिले यो सडक बनिसकेपछि, सडक सञ्जाल बनिसकेपछि गोरेटो बाटोहरू मासिँदै गएको अवस्था छ।
अब भनेको त हाम्रो लागि त गाडीको लागि त केही उ नै छैन, समस्या छैन, घर घरमा गाडी आउँछ।
हजुर होइन, छैन छैन। हजुर हजुर। साथीहरू, भर्नागीको भ्यू टावर हुँदै हामी अगाडि जाँदैछौँ सत्यदेवी मन्दिरतर्फ। पञ्चौली आज भइरहेको छ। अब हामी पञ्चौली खानाको लागि हामी जाँदैछौँ। साथीहरू अगाडि जानुहुँदैछ, म पछ्याउँदै पछ्याउँदै अगाडि बढ्दैछु। ल यसरी साथीभाइहरू अगाडि जानुहुँदैछ भने म पछ्याउँदै पछ्याउँदै अगाडि बढिरहेको छु।
त्यसमा पनि पुगेको होला।
हामी भर्नागीको पञ्चौलीतर्फ हामी लागिरहेको छौँ।
जग्गा आइपुग्नु छ नि,
ए यहाँ माथिसम्म छ।
लामखुट्टे भएको
फाइनल्ली हामी पञ्चबलि दिने ठाउँ देवीथानतर्फ हामी जाँदैछौँ। आइपुग्यौँ हामी सत्यदेवी माता मन्दिर होइन त, सत्यदेवी माता मन्दिर अगाडि हामी आइपुगेका छौँ। ल हामी चाहिँ ठ्याक्कै अगाडि माथिबाट जङ्गल रहेको चाहिँ सत्यदेवी माता रहेछ र यो सडकबाट हामी पान्दारे पुग्छौँ। पान्दारे हुँदै हामी दिक्तेलतर्फ पनि पुग्न सक्छौँ भने हामी चाहिँ यता पिङडाँडा भोजपुर टेम्के मयु गाउँपालिका हुँदै हामी आइपुग्यौँ। दोकान पनि यता रहेछ। ल दोकानमा चाहिँ के के छ त बाबु? ल दोकान, ल हेर्नुहोस् देवीथानको दोकान।
कसैले
अनि सबै छोपेर राख्नुभएछ, अनि कसले किन्छ? ए धुलोले गर्दा हो।
धुलो आउँछ
ल चाना चटपटेहरू पाउँदो रहेछ यहाँ होइन, चटपटे। अनि यो के हो हजुर?
हामीहरू मजाले यो ढुङ्ग्री भन्छ यसलाई, रक्सी जाँड चल्दैन, यस्तो खानु पर्यो नि त।
यो चाहिँ ढुङ्ग्री भन्छ। ल
अब हजुर,
ए ल हुन्छ, राम्रो नि।
भोला पनि पाइन्छ।
रक्सी जाँड भन्दा त यो राम्रो हो नि त होइन हजुर?
देवीथानको दर्शन खानु आउँदाखेरि त रक्सी जाँड त खानु मिलेन।
मिलेन। ल ठिक छ हजुर, ठिक। हामी दाजुभाइ जाँदैछौँ।
साह्रो उ भयो कि स्कुल
यता अगाडि चाहिँ के रहेछ हजुर? यो स्कुल रहेछ, प्राथमिक स्कुल हो। ल यहाँ अगाडि बढ्दै जाँदा एउटा स्कुल रहेछ, तपाईँ हामी देख्न सक्छौँ स्कुल। ल हामी स्कुल प्रवेश गऱ्यौँ। स्कुल चाहिँ गोर्खा वेलफेयर स्किमको सहयोगबाट उपभोक्ताहरूद्वारा निर्मित खानेपानी रहेछ। यो चाहिँ खानेपानी चाहिँ गोर्खा वेलफेयर अफिसबाट चाहिँ सहयोग प्राप्त भएको हामी देख्न सक्छौँ भने यता श्री सप्तकन्या आधारभूत विद्यालय रहेछ, टेम्के मयौँ गाउँपालिका 7 कोट भोजपुर भनिएको छ।
ए मैले
हामी यस आधारभूत विद्यालयमा आउँदाखेरि हामी यहाँ वेटिङ कक्षा देख्न सक्छौँ भने विद्यालय परिसर यस्तो किसिमको छ र यता अगाडि खेल मैदान रहेछ, यस्तो खेल मैदान देख्न सक्छौँ। साथीहरू, भोजपुर भर्नागीमा रहेको यो एक महत्त्वपूर्ण ऐतिहासिक पौराणिक तीर्थस्थल सत्यदेवी मन्दिर परिसर हामी अगाडि आइसकेका छौँ। यसरी तपाईँ हामी देख्न सक्छौँ भने यो वरिपरि चौर रहेको छ र बिचमा चाहिँ जङ्गल रहेको छ। यसरी यो सत्यदेवी माता मन्दिर परिसर जङ्गलमा रहेको छ र वरिपरि हामी यसरी सुन्दर दृश्य देख्न सक्छौँ। वरिपरि भर्नागी चौर रहेको छ, यसरी देख्न सकिन्छ भने वरिपरिको दृश्य हामी यसरी लिन सक्छौँ, देख्न सक्छौँ। र बिचमा यसरी रहेको सत्यदेवी माता मन्दिर रहेको यो जङ्गल सत्यदेवी माता परिसर यस्तो किसिमको छ। तपाईँ हामी फेरि एकैछिनपछि जङ्गलभित्र रहेको सत्यदेवी माता मन्दिरको दर्शन गर्नेछौँ र त्यतातर्फ म लाग्नेछु। तपाईँ हामी देख्न सक्छौँ यो भर्नागीमा रहेको सत्यदेवी माता मन्दिर रहेको परिसर जङ्गल तपाईँ हामी देख्न सक्छौँ। यो भोजपुर जिल्ला भर्नागी स्थानमा रहेको यो सत्यदेवी माता मन्दिर हो।
ल यसरी देख्न सकिन्छ सत्यदेवी मन्दिर परिसर यस्तो किसिमको छ। वरिपरि चौरी खर्क रहेको छ, तपाईँ पनि देख्न सक्छौँ भने यता तलतिर पनि यस्तै किसिमको खर्क देख्न सकिन्छ। चौर बिचमा यस्तो जङ्गल देख्न सकिन्छ। सत्यदेवी माताले वासस्थान गरेको ठाउँ तपाईँ हामी यस्तो किसिमको जङ्गल हामी देख्न सक्छौँ। सुन्दर जङ्गल रहेको छ। सत्यदेवी माताले वासस्थान गरेको प्रमुख स्थान नेपालको एक ऐतिहासिक पौराणिक, नेपालकै नभएर यो नेपाल देश बाहिर विदेशमा सम्म चर्चामा रहेको यो सत्यदेवी माता मन्दिर परिसर यस्तो छ है दर्शकवृन्द साथीहरू। यो भोजपुर भर्नागीमा रहेको सत्यदेवी माता मन्दिर परिसर यस्तो छ भने तपाईँ हामी अब यसरी परिसर वरिपरि भ्रमण गरेर हामी सत्यदेवी माता मन्दिरको दर्शन गर्छौँ। त्यस पछाडि हामी यहाँ आज बलि दिइएको छ पञ्चौली, यहाँ आज बलि दिइएको भोज भतेर कार्यक्रम छ। त्यस पछाडि हामी भोज भतेर कार्यक्रमतिर लाग्छौँ। सर्वप्रथम त हामी भोज भतेर खानु अगाडि चाहिँ हामी सत्यदेवी माताको पूजा स्थलतर्फ दर्शन गर्न हामी जान्छौँ। त्यस पछाडि हामी भोज भतेरतर्फ लाग्छौँ है त। यो ढोका रहेछ, यो ढोका भएर हामी जान्छौँ भित्र। यसरी जाने स्थान छ। सत्यदेवी मन्दिर हामी जाँदैछौँ। दर्शकवृन्द साथीहरू, भर्नागीमा रहेको सत्यदेवी मन्दिर परिसर वरिपरि भ्रमण गर्दा यस्तो किसिमको देख्न सकिन्छ भने तपाईँ हामी देख्न सक्छौँ। यहाँ तलतिर एउटा कुण्ड जस्तो पनि देख्न सकिन्छ, कुण्ड रहेछ। कुण्डबाट धारा सलल्ल पानी बगिरहेको छ र यसरी वालहरू लगाइछ। वाल वरिपरि यसरी मन्दिर घेरिएको छ, मुख्य मन्दिर भने त्यसभन्दा बाहिर पनि तारबार गरिएर यो जङ्गल बारिएको छ र यस्तो सुन्दर दृश्य हामी देख्न सक्छौँ भने वरिपरि यो जङ्गल तारबारले घेरिएको छ भने र बिचमा फेरि अर्को घेरा यो वाल ढुङ्गाको वाल देख्न सकिन्छ। वालको ढुङ्गा घेरिएको स्थानमा चाहिँ प्रमुख यो तीर्थस्थल रहेको छ। प्रमुख सत्यदेवी मन्दिरको स्थान रहेको, मन्दिर रहेको स्थान हो, तपाईँ हामी देख्न सक्छौँ। र यहाँ यसरी बलि दिइन्छ, पूजा गरिन्छ र वरिपरि यसरी मुख्य पूजा स्थल माथिबाट रहेको छ। यो तपाईँ हामी देख्न सक्छौँ। यो वरिपरिको सुन्दर नेचुरल गड गिफ्टेड सुन्दर दृश्य देख्न सक्छौँ भने यो नेपालको ऐतिहासिक पौराणिक र पर्यटकीय स्थल पनि भनौँ, किनभने वरिपरि राम्रो सुन्दर ठाउँ छ, डाँडा काँडा रहेको छ, घुम्न योग्य स्थान रहेको छ। यो भोजपुर नजिकै रहेको एक प्रमुख स्थान, तीर्थस्थल रहेको यो सत्यदेवी माता मन्दिर रहेको जौनागीमा रहेको नेपालकै एक प्रमुख तीर्थस्थल मध्ये यो सत्यदेवी मन्दिरलाई पनि हामी भन्ने गरेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यो धारा, ढुङ्गे धाराको दायाँ बायाँ पूजा गर्न सकिने दृश्यहरू हामी देख्न सक्छौँ। यतापट्टि कुवा रहेछ, तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त, कुवा सफा कुवा, पिउने योग्य पानी देख्न सकिन्छ। यता पनि पूजा कोठा रहेछ र यसरी हामी यता मासतिर पनि अर्को एउटा पूजा कोठा देख्न सक्छौँ। ल यसरी देख्न सक्छौँ तपाईँ हामी यता पनि पूजा कोठाहरू देख्न सक्छौँ। र यसरी यो जङ्गल रहेको छ, विशाल जङ्गल रहेको छ, वरिपरि जङ्गल छ भने तपाईँ हामी यसरी पूजा कोठाहरू देख्न सक्छौँ। पुजारीज्यूलाई भेट्न पाएको भए अझ राम्रो हुन्थ्यो। पुजारीज्यूबाट सम्पूर्ण कुराहरू जिज्ञासा राख्ने मेटाउने कोसिस गरिन्थ्यो। तर अब अहिले चाहिँ मैले तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउन मात्र चाहेँ र यसरी पूजा कोठाहरू देखाउँदै यहाँ यो ढुङ्गे धाराहरू देखाउँदै यहाँ माथिबाट ठ्याक्कै कुण्ड पनि रहेको छ। कुण्ड सँगसँगै तपाईँ हामी यता अगाडिको दृश्यहरू देख्न सक्छौँ। हामी यता बलि दिने स्थान रहेको छ र त्यस्तै गरेर पूजा कोठाहरू पनि हामी देख्न सक्छौँ भने हामी मुख्य पूजा कोठातर्फ हामी लाग्छौँ, पूजा स्थानतर्फ। मुख्य पूजा स्थान चाहिँ यता माथिबाट गरिने रहेछ। सत्यदेवी माताको मुख्य पूजा स्थान रहेकोतर्फ हामी जाँदैछौँ। ल है त साथीहरू, यसरी हामी जान सक्छौँ। यहाँ यसरी अग्नि कुण्ड जस्तो पनि रहेको छ, अग्नि देवताको पूजा गरिने रहेछ, यहाँ आगो बालिने रहेछ भने हामी मुख्य पूजा स्थान चाहिँ सत्यदेवी माताको पूजा स्थान चाहिँ यता रहेको छ।
पञ्चौलीको भोज सुरु हुन आँट्यो। ल थाल बटुको बाँडिँदैछ। अब यहाँ पञ्चौलीको भोज, चिउरा, मासु, तरकारी अब खानु लागिँदैछ। ल यसरी बाँडिँदैछ है। ओहो, यो चाहिँ के राँगाको मासु होला, राँगाको मासु यस्तो छ। पञ्चौलीको भोज भतेर यसरी चलिरहेछ यहाँ। यो स्थान भनेको टेम्के मयु गाउँपालिका भोजपुर बर्नागी स्थानमा छौँ हामी। यसरी पकाइएको छ, पाकेर यहाँ अब यो भोज गर्न लागि छ। यसरी पकाइएको छ। ल हेर्नुहोस्, ओहो ल खाउँ खाउँ लाग्दो यसरी पकाइएको छ। मासुहरू विभिन्न चाहिँ नि थरीकाको मासुहरू छ। 5 प्रकारको मासु देख्न सक्छौँ। 5 प्रकारको मासुहरू बनाइएको छ। यता खाने पिउने पनि ठाउँ रहेछ। हामी सम्पूर्ण यहाँको अवलोकन गरौँ है। ल यस्तो छ पञ्चौली। आज यसरी धुमधामका साथ यहाँ पूजा गरेर चाहिँ भोज भतेर गर्न लागि दृश्य यस्तो किसिमको छ। यतापट्टि जाउँ है, अता अगाडिपट्टि यहाँ चाहिँ तयारी गरिएको ठाउँ रहेछ। यहाँ चुलाहरू राखिएको छ र यहाँ पकाएर चाहिँ पार्टी गरिएको छ। यता मासतिर यसरी पकाएर चाहिँ यहाँ लाइनबद्ध राखेर सबै दाजुभाइ दिदीबहिनीहरूलाई यसरी यो खाजा वितरण गरिएको छ। यो चिउरा, तरकारी, मासु। हजुर ए ल हस्, हजुर हजुर यहाँ म बनाइहाल्छु हजुर। ल भाइ, ल यस्तो छ, हस् हस्। ल यसरी पूजापाठ गरेर चाहिँ यहाँ भोज भतेर गरिएको छ है। ल यस्तो किसिमको भोज भतेर हामी देख्न सक्छौँ। यो भर्नागीमा रहेको सत्यदेवी माताको पूजा गरेर पञ्चौली यो 5 बलि दिएर चाहिँ नि पूजा गरिन्छ र यसरी चाहिँ यो खाजा नास्ता यहाँ खाने प्रबन्ध गरिएको छ। भोज धुमधामका साथ भोज भतेर चलिरहेको छ। यो भोजपुर टेम्के मयौँ गाउँपालिका वडा नम्बर 7 भर्नागीमा रहेको सत्यदेवी माता पूजा स्थलमा रहेको भोज भतेर हो। ल यस्तो किसिमको हामी देख्न सक्छौँ।